हेलो एभ्रिवन, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। आजको मैले मेरो भिडियो सुरु गरेँ मेरो यो जिरेनियमबाट। तपाईँहरूको जिरेनियम नि यसरी नै फुल्दै होला, एकदम राम्रो फुलिरहेको छ। अस्तिको एक लट चाहिँ सबै पानीले बिगाड्यो, अहिलेको चाहिँ एकदम राम्रो फुलिरहेको छ। यसलाई चाहिँ पानी कम, तर यसलाई चाहिँ मोइस्ट चाहिँ मनपर्छ है, मोइस्ट माटो चाहिँ यसलाई मनपर्छ। यसमा मल चाहिँ मैले त्यही पिनाको धुलोलाई हालिदिएको थिएँ, एकदमै राम्रो भएको छ। यति ठुलो छ, मैले त्यो एउटा ड्रममा लगाइदिएको थिएँ कटिङ, यस्तो मजाले फैलिएछ। यो दुईवटा कलरको लगाइदिएको थियो। अनि यहाँ तल चाहिँ मेरो यो स्याप्लिङ्सहरू यत्रो यत्रो भएको छ, उयो त बिग्रेला जस्तै छ। मेरो त प्लान्ट जति सबै मुसाले काट्ने, कौवाले उखालिदिने, बिरालोले के गर्ने, मेरो त भएभरको जनावर चाहिँ मेरो नै दुश्मन भएको जस्तो लाग्छ है, सबै केही बाँकी राखेन। यस्तै छ। यो डग फ्लावर चाहिँ मैले पिन्चिङ गरिदिएको आउँदैछ, दुईचोटि पिन्चिङ भयो यिनीहरू। यो चाहिँ अग्लो खालको हो, दुईचोटि पिन्चिङ भयो यिनीहरू, हुँदै हुँदैछ यता। अनि यहाँको क्रिसेन्थेमम चाहिँ मैले काटिदिएँ, सबै सुकेको थियो। यो यसलाई पनि अब निकालेर अरू प्लान्ट रोप्नु पर्ला यसरी नै। यो मेरो बोगनभिला, यो चाहिँ रुट बाउन्ड भएको जस्तो छ, फुल धेरै आएन। अब यसको चाहिँ रुट प्रुनिङ गर्नुपर्ने छ, तर अहिले गऱ्यो भने त मर्छ होला, अब स्प्रिङमा गर्नु पर्ला। यता क्रिसेन्थेमम त यस्तो राम्रो फुल्नेछ है, अब त यो पनि फैलाउने बेला भइसक्यो, कति राम्रो छ हेर्नु त। यता कोही यता ढल्केछ, कोही उता ढल्केछ, यस्तो राम्रो फुलेछ। यो ओरेन्ज बोगनभिला पनि पिला हाल्न सुरु गरेछ। यता अर्को क्रिसेन्थेमम यो चाहिँ भर्खर फुल्न सुरु भएको छ, कस्तो मजाले हेर्नुहोस् न। यो वाइट बोगनभिला यसमा नि कोपिला हालेको छ, अब यो पनि फुल्छ होला। यता यसरी यो एप्पलको बोन्साई भन्छ कि भनेर मैले गरिरहेको छु, बन्छ कि भन्दैन। यसरी फुलेस पनि अब यसलाई कटिङ गरेको छैन मैले। यसपालि चाहिँ मेरो बर्ड अफ प्याराडाइज चाहिँ फुल्नेको अत्तो पत्तो छैन। अनि यताको यो जिरेनियम पनि राम्रो फुलेछ, वाइट कस्तो राम्रो फुलेको छ। अब चाहिँ फेरि अब सेकेन्ड लटको कोपिलाहरू आउँदैछ, यता राम्रो फुलेछ। यता प्यालर्गोनियममा पनि कोपिला लागेछ। यसमा त अब यो त अहिले त फुल्ने बेला होइन, तर खै यसमा किन लाग्यो, त्यतिखेर पनि फुलेछ। ह्याङ्गिङ त ल हेर्नु, यो पनि सबै यतापट्टिको साइड सबै नाङ्गै बनाइसकेछ यो कौवाले। यो गमलाको पनि सबै लुछेर फाल्यो, यो उ त्यो पनि सबै टुप्पा टुप्पा लुछेर फालेछ। ऊ त्यहाँ पनि, त्यहाँ मैले ऊ त्यो ग्रिनमा चाहिँ मैले के भन्छ पिटोनिया लगाएको थिएँ, त्यो पनि उखालेर फाल्यो। अब मैले ह्याङ्गिङ त नराखी नै होला जस्तै छ, सब कौवाले बर्बाद गरेछ। अहिले चाहिँ यो मेरो अफ्रिकन भोइलेट चाहिँ भएन यसपालि, अनि मैले सबै रुट प्रुनिङ गरेर यहाँ राखिदिएको हुन्छ कि भनेर। यो वाइट, यो पिङ्क, यो पर्पल, अनि यो के भन्छ नाम पनि नआएको, यता कस्तो नाम आएन है, फुलको पनि कोपिला छ यसरी। यो चाहिँ प्रसादको नरिवलको जस्तै नि गमलामा जस्तो राख्नुहुन्छ भनेर राखेको यसरी। यस्तै छ प्लान्टहरू, यताको चाहिँ राम्रो भएको छ। यो चाहिँ मेरो दिदीले भन्नुभएको थियो यसको कटिङ बनाइदियो भनेर, कस्तो राम्रो भएको छ कि। दिदी पोखरा बस्नुहुन्छ अनि लग्ने मान्छे चाहिँ पाएको छैन, यहीँ कस्तो मजाले फुलिसक्यो हेर्नुहोस् त। ल हेर्नुहोस् है दिदी, हजुरको जिरेनियम, पिङ्क जिरेनियम कस्तो राम्रो फुलिरहेछ। यता मुनसाइन, यता सबै फिडल्फी, यताको चाहिँ एकदम राम्रो भएको छ सबै। अर्को पिङ्क जिरेनियम, यसमा चाहिँ घाम कम पर्छ, त्यही भएर फ्लावरिङ चाहिँ यसमा कमै गर्छ यसरी। यहाँ पनि कस्तो मजाले कोपिला हालेछ। के हो यसको नाम त मलाई अझ पनि यादै आएन है, अचम्मै लाग्छ है मलाई त, कहिलेकाहीँ त केही याद पनि आउँदैन। यसमा नि मैले अस्ति भर्खर मल हालिदिएको थियो, कम्पोस्ट हालिदिएको थिएँ, यस्तो राम्रो भएछ। यसलाई पनि सकेसम्म तपाईँहरूले चाहिँ एकदम पानी धेरै हाल्नु हुँदैन, यसलाई चाहिँ ड्राई नै मनपर्छ, यसलाई चाहिँ मोइस्ट माटो मन पर्दैन, यसलाई चाहिँ ड्राई नै मनपर्छ। यसलाई चाहिँ मैले अब अहिले त झन् अब चिसो सुरु भयो, 2 दिन बिराएर पानी हाल्नुपर्छ। कस्तो राम्रो भएछ कि मेरो पोट चाहिँ तिनवटा गमलामा थियो, यसमा चाहिँ मैले यो एउटा मात्रै राखेको। कस्तो छिटो रोग लाग्छ भने अब यो फुल यत्तिको भएपछि जति नै स्प्रे गरे नि यसमा लाइकिरा आइहाल्छ कि, त्यही भएर मलाई झ्याउ लाग्यो अनि यो एउटा मात्रै अहिले एउटा र त्यो सानो गमलामा राखेको। अनि अर्को चाहिँ मेरो यो क्रिसमस क्याक्टस चाहिँ रेडी टु ब्लुम। यो चाहिँ पिङ्क र व्हाइट मिक्स छ। यो पनि समवेयर पिङ्की पिङ्की कता छ, तर यो चाहिँ व्हाइट। यो चाहिँ अब एक दुई दिनमा चाहिँ फुल्छ। यो त फुल्न लगाइसकेको छ यसरी। कस्तो मजाले कोपिला यति धेरै हालेछ। यो फुलेपछि त एकदम राम्रो हुन्छ। मैले पोहोर ल्याएको हो यो, राम्रो फुलेछ यसरी कोपिला हालेछ। I mean यसमा चाहिँ कता दुईवटा दुईवटा हालेछ यसमा चाहिँ। हेर्नुहोस् न, सानो गमला छ तर कस्तो मजाले कि बुसी भएछ। यता उता तलबाट राम्रो देख्छ। अनि यो अम्बामा पनि नयाँ नयाँ ग्रोथहरू सुरु भएको छ यसरी। मेरो तलको के भन्छ मैले अस्ति ल्याएको के अरे स्टक त मुसाले एउटै नहुने के जराइबाट काटेर लग्दैछ है। म त के गर्ने, माथिको त्यो कौवाले लान्छ, बिरालुले त्यस्तै गर्छ, के गरे गरे मेरो गार्डनमा त एनिमलको आँखा लागेछ। हस् त यति भन्दै मैले मेरो भिडियो यहीँ एन्ड गर्न चाहेँ। आशा छ यो भिडियोलाई पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला। यति भन्दै see you in next video. Keep supporting, keep gardening. Bye.